अनि भुकु चाहिँ
भुकु पनि बस्छ भन,
thank you.
फेरि भन जोडले।
Thank you.
Hi everyone, welcome back to my channel new day अनि न्यू ब्लगमा तपाईँलाई स्वागत छ। र आज चाहिँ म ब्लग स्टार्ट आज दिउँसो 2 बजीतिर ब्लग स्टार्ट गर्दैछु, किनभने म बिजी भएकोले गर्दा। र अहिले चाहिँ भने आजको दिनलाई हेर्नुहुन्छ भने एकदमै सफा छ। हेर्नुहोस्, म क्यामेरा घुमाएर देखाउँछु। म चाहिँ अहिले माथि घरदेखि अलिक माथितिर आएर भ्लग स्टार्ट गरेको छु। यहाँनिर देख्नुहुन्छ ठुलो टार छ, यो माथि देख्दै हुनुहुन्छ तपाईँहरू गढी। र हेर्नुहोस् पारी आकाशहरू कति मजाका छन्, कति मजाले देखिरहेको छ। म चाहिँ अहिले भने डाँडा गाउँ जाँदै गरेको अवस्था, डाँडा गाउँमा जाँदैछु। डाँडा गाउँ प्लस डाँडा दोकान यहाँनिर जाँदैछु अहिले चाहिँ म। यहाँनिर हेर्नुहोस् मकैहरू उम्रिसकेका छन्। फाइनली म चाहिँ कहाँ आइपुगेँ भन्दा हाम्रो सेन्ट्रल पोइन्ट स्कुलको छेउनिर आइपुगेको छु गाइस। यहाँनिर चाहिँ मेरो नानीको स्कुल छ, आज छुट्टी छ। आज चाहिँ एकदमै गर्मी छ गाइस, हप्पा पछि बाहिर निस्क्यो भने चाहिँ म चाहिँ उकालो उकालो हिँड्दैछु फाइनली दोकानतिर, डाँडा दोकानतिर। अनि साथीहरू तपाईँहरू कस्तो हुनुहुन्छ? म पनि ठिकै छु, अलिकति घाँटी दुख्दैछ है। अहिले अब वेदर चेन्ज हुने बेला भयो, अब एकदमै मान्छेहरूलाई बिमारीहरूले चाप्छ है। मेरो नानी पनि बिमार छ, ज्वरो आइरहेको छ, म पनि घाँटी दुखिरहेको छ। अहिले सायद प्रायःलाई अहिले बिमारले चाप्दैछ, रुगा मार्की सर्दीले है। फाइनली अब चाहिँ म गाई दुहुन लागेको छ गाइस, हेर्नुहोस्। र ब्यागमा मेरो घर पनि तयारी हुँदैछ, मेरो छोरो यहाँ हिँड्दैछ। अब चाहिँ भने म गाई दुहुन गइरहेको छु गाइस। र अहिले चाहिँ भने गाइस बहिनीको बर्थडेमा केक खान गइरहेको
अर्को हुन्छ नि त म फेरि।
त्यो कागजहरू के गरेको?
छौँ। केक कटिङ हुन आँटेको छ, हेर्नुहोस्।
होस् सब छोडिदिनु।
अब यहाँनिर बहिनी छ, कान्छी बहिनी। र यहाँनिर चाहिँ केक कटिङ हुँदैछ,
जा भाइ
हुनु आँटेको छ।
राहेल सिलालको हुन आँटेको छ। अनि के हो यो, कसले हाल्यो यो? गोजीमा छ त यो, भाइले हालिदियो,
उसलाई राख्दैन हौ।
दिने त
गोजीमा छ।
मसला को हो त्यो त?
त्यो यहीँको हो। के दुख्यो बाबा?
यहाँनिर चाहिँ केक छ,
के दुख्यो हौ?
ज्वरो आएको होला
कहाँ दुख्यो भन न। बोकेर लैजाऊ। सानो उसलाई बोक्नु सक्छौ?
बिमारी मान्छेले के काट्नु पर्ने?
अनि भुकु चाहिँ
भुकु पनि बस्छ।
छ बर्थडे गर्ल।
यता हेर्छ भन्नु।
सकिएन हौ।
नानी चाहिँ हातमा हात।
लु प्रार्थना गर्नु छोटो, आँखा गर।
किताब बाइबल पढ्नु छैन होला, आमिन गर।
के हो?
You happy birthday to you, happy birthday.
Happy birthday to you. Happy birthday to you.
घाँटीले भनौँ।
Happy birthday to you. May God bless you. भन्नु न हौ।
May God bless you.
May God bless you. Happy birthday.
Thank you भयो नि त।
ल आऊ। खै अहिले काटेर पाइन्छ।
के अरे भन होला हौ।
ला केही पनि छैन।
तातो पानी पनि छैन, चिसो पानी पनि छैन।
लु लु
उसलाई खुवाइदिनु होइन।
तपाईँ खानु होला, तपाईँ खानु।
थपारी मारेको मैले चाहिँ खुवाइदिनु न मम्मी पनि।
अझै
हुन्छ।
उयो टिपेर खुवाइदिइहाल्नु सानो।
ल
नानी सानो खुवाइदिनु।
खुवाइदिनु पर्ने छ।
ल त लागेको
होइन नगरिदिनु, त्यो भइरहेको बेलामा।
नगर्नु न, यो दलै पर्छ हुन्छ नि बिमारी मान्छेलाई।
ल राणाजी लेफ्ट डाउन।
भिडियो
खाँदैन पो भन्छ त।
अँ
हेलो गाइस, आज चाहिँ नानीको, ए नानी सरी नानी मेरो बहिनीको बर्थडे छ। तपाईँहरूले कमेन्टमा विस गर्नुहोस् होला होइन, कमेन्टमा लेखेर मेरो बहिनीको रायल सिलालको बर्थडे छ।
जान्छ भने
र अहिले चाहिँ भने म केक खानु गइरहेको छु।
बहिनीको बदला म के खानु गइरहेको छु भन्नु।
भाइलाई पनि दलिदिउँ।
बुनलाई पनि खुवाइदिएँ।
सानो मात्रै खुवाउनु।
ए म त यता भिडियो गर्नु बिर्सेछु, गरिदिनु गरिदिनु भाउजू। थिचिदिनु त उयो, थिचिदिनु। अँ अँ
यहाँ ल भयो।
ल
गिफ्ट चाहिँ त्यहीँ दलिदिने।
यहाँनिर चाहिँ सम्झनाले के खुवाइसकेको छ।
अब नबोल। अब फाइनली मेरो टर्न आएको छ। खोइ म खुवाइदिन्छु अँ म खुवाइदिन्छु।
म खुवाइदिइहाल्छु नि।
हेर न त्यहाँ
ल ह्याप्पी बर्थडे वान सेकेन्ड।
त्यो घरिघरि
सधैँ यसरी मिठो मिठो
खोइ भाइलाई त्यो दिन नदिने नि केक, भाइ केक नखाने?
भाइ भन्दै नाइ कि नाइ भनेर अन्त
हेर्छु बाहिर म पर खानु।
जा
ल
के बनाउँछ अरे?
नखिच्नु न मलाई।
सास बनाउँछ अरे के म त सासपछि
ल भाइलाई खुवाइदेऊ।
डरले मस्त भएर।
बुबु आऊ।
आमै
सानो फुपूलाई पनि खुवाइदेऊ, तिमीले खुवाइदेऊ सानो फुपूलाई, खुवाइदेऊ सानो फुपूलाई, यसो गरेर खुवाइदेऊ न अन्त तिमीले ह्याप्पी बर्थडे सानो फुपू भनेर लु, ह्याप्पी बर्थडे सानो फुपू भन,
Thank you.
फेरि भन जोडले।
ह्याप्पी बर्थडे सानो फुपू।
Thank you.
ल नानी भाइलाई पनि खुवाइदेऊ न,
God bless you भनिदेऊ न,
बिचरा
सानो फुपूलाई खुवाइदेऊ न, सानो फुपूलाई खुवाइदेऊ, खुवाइदेऊ, खुवाइदेऊ न, ल खुवाइदेऊ।
गड ब्लेस you भनिदेऊ न नानी, खुवाइदेऊ। ए नानीले सुन, बुकु खुवाइदेऊ, अब भुपूले पनि खुवाइदिन्छ।
खुवाइदिँदैन, भयो सक्यो होइन, यति नै हो।
सानो फुपू खुवाइदेऊ न अन्त बर्थडे भएको। त्यो दाना चाहिँ के हो?
ल फोटो खिच्नु।
त्यसो गर्नु पर्ने।
मिठाई के
सकेन सकेन।
लु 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 काटेर बाँड, अब भक्का कि त्यहाँको भात खानुपर्छ भोक लागेर।
ल छोडा।
हो कि खै फोटो चाहिँ कसले खिच्छ होला यस्तो गरिरहेकोहरू?
लु
ल क्यामेरा दामी छ त, खिचिदिनु त क्यामेराबाट भिडियो होइन है।
एक दफा खिच्न
अहिले आजको लागि चाहिँ हामीले बर्थडे सकिसकेका छौँ। यहाँनिर चाहिँ मेरो ठुलो बहिनी छ, अनि कान्छी बहिनी, आमा, मेरो नानी, अनि यतापट्टि चाहिँ छोरो पर्छ।
नानी, नानी यहीँ ल्याइदिन्छु ल।
अब चाहिँ हामी केक सेक खाइसक्यौँ। यो केक उब्रियो, अब तपाईँहरू खान आउनुहोस् हो। अनि अब यो केक यत्रो उब्रियो, अब के गर्नु, फ्याल्नु के गर्नु भयो अब।
ए
अब यत्रो केक उब्रिएछ, अब चाहिँ तपाईँहरू खानु मन लागेको छ भने आउनुहोस्, राखिदिइराख्छु।
आउनु ओछ्यानमा बस।
अनि आजलाई भ्लग के कस्तो भयो, छोटो भयो होला भ्लग। आज मैले भ्लग बिजी भएर बनाउनु पाइनँ र आजलाई यति नै। अब फेरि पनि हामी खाना खान लागिरहेको छौँ।
फोटो खिचेको थियो केकको, त्यहाँ फोटो खिचेको क्या?
अलिकति
मलाई त धमासुक पिर्छ त उतापट्टिबाट।
मेरो खाना पस्किसकेको छ, सब्जी अनि भात। फाइनली आजलाई भ्लग यति नै। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् र फेरि पनि नेक्स्ट भिडियो भेट्नेछौँ।